सारा पाठशालाको आजको भिडियोमा यहाँहरूलाई स्वागत छ। यस भिडियोमा हामी नेपाल टेलिकम म्याथ लेभल 4 को चौथो सेट गर्न जाँदैछौँ। यसभन्दा अगाडि हामीले तीनवटा सेट गरिसकेका छौँ। यो चौथो सेट हो। इच यहाँ 10वटा क्वेसन छन्, each question 2 marks, total 20 marks भयो। फर्स्ट क्वेसन हेरौँ। फर्स्ट क्वेसन चाहिँ हाम्रो मिश्रणबाट रहेको छ, मिक्सचरबाट। क्वेसन के छ? यदि कुनै 60 लिटरको मिश्रणमा दुध र पानीको अनुपात 2:1 छ, जम्मा चाहिँ 60 लिटर छ, 60 लिटर छ, यसमा चाहिँ अनुपात चाहिँ 2:1 भनेको 2/1 छ। अब के गर्नु पर्यो? अब यसमा चाहिँ यसको अनुपातलाई 1:2 बनाउने भने पानी कति मात्रामा थप्नुपर्छ भनेको छ। यो सिधा भनेको दुध भनेपछि मिल्क is to water होइन, यसको रेसियो कति छ? 2:1 छ। 2:1 भनेको टोटल चाहिँ कति छ? 2:1 भनेको हामी यो रेसियोलाई 2x plus 1x गरेर रेसियो अनुसारको हामी के गर्छौँ, एक्समा लेट गर्छौँ। Is equals to 60 भनेको यो भनेको एक्स is equals to कति हुन्छ? एक्स is equals to चाहिँ 3 डिभाइड गर्दा 20 हुन्छ। त्यही भएर यहाँनिर मिल्क भनेको 2x 2 20 40 litre हुने रहेछ र वाटर भनेको चाहिँ कति हुने रहेछ? 30 लिटर हुने रहेछ, सरी 20 लिटर हुने रहेछ। अथवा यसलाई तपाईँले डाइरेक्ट यो जोड्ने भनेको कति हो? 3 हो। यो 3 भएपछि यो 60लाई 3 भाग लाउने, 3 भाग लाउँदाखेरि 20 हुन्छ। 3 भागमा 2 भाग चाहिँ कसलाई पर्छ? 2 भाग चाहिँ मिल्कको भनेको 3 भागको 2 भाग भनेको चाहिँ 20 प्लस 20 40 चाहिँ मिल्क र वाटर चाहिँ 20 बाँकी रहेको भनेर यसलाई यसरी सर्टकट पनि गर्न सक्नुहुन्छ। अब न्यू रेसियो चाहिँ कति हुनु पर्यो भन्नु यसले न्यू रेसियो चाहिँ अब 1:2 हुनु पर्यो। पानीको मात्रा कति थप्नुपर्छ भनेर चाहिँ पानी चाहिँ यति नै हुने हो। पानी चाहिँ यसले के भन्नु नथप्ने भन्नु भनेको रेसियो चाहिँ 1:2 हुनु पर्यो, पानी थपेर बनाउनु पर्यो। भनेको हाम्रो मिल्क कति लिटर छ? मिल्क भनेको 40 लिटर छँदैछ। अब पानी चाहिँ 20 लिटर छ, यसमा कति थप्नु पर्यो? एक्स थप्नु पर्यो। एक्स थपेपछि अब नयाँ चाहिँ कति हुनु पर्यो? 1/2 हुनु पर्यो। भनेको यहाँ हामीले मिल्क निकाल्यौँ, यहाँनिर वाटर निकाल्यौँ। मिल्क जति छ त्यति छँदैछ, वाटर चाहिँ थप्नु पर्यो। थपेपछि कति आउनु पर्यो नयाँ रेसियो? 1:2। यो भनेको 20x plus x is equals to 80 हुन्छ, 80 हुन्छ। अब यो 80बाट चाहिँ यो 20लाई लगाएर घटायो भने 60 लिटर भनेपछि पानी चाहिँ कति थप्नु पर्ने रहेछ? 60 लिटर। त्यही भएर यो 60 लिटर चाहिँ हाम्रो एन्सर भयो। एकदम इजी छ। तपाईँहरूले सर्टकटबाट गर्दा पनि डाइरेक्ट 3 भाग गरेर गर्दा नि भयो अथवा दुईटालाई जोडेर गर्दा नि भयो, त्यसमा केही समस्या छैन। जसरी गरे पनि तपाईँहरूले यसमा टाइमले भ्याउनुहुन्छ। अब सेकेन्ड क्वेसन हेरौँ। सेकेन्ड क्वेसन चाहिँ अब के भन्नु क्वेसनले भने if 20% of A is equals to B, then B percent of 20 is same as भनेको B percent of 20 चाहिँ कति हुन्छ? 20% of A चाहिँ B हुन्छ भने 20 को B percent चाहिँ कति हुन्छ भन्यो यसले। यो चाहिँ अलिकति तपाईँहरूलाई ट्रिकीवाला सोध्यो। यो भनेको के हो भने 20% of A भनेको 20 डिभाइडेड बाई पर्सेन्ट भएपछि 100 लेखिन्छ, 100ले डिभाइड गरिन्छ, अफ भनेको into A is equals to चाहिँ बी हो नि त होइन। यो भनेको 0 0 क्यान्सल, दुईले यसलाई 5 चोटि काट्छ, A by 5 is equals to B हो। A by 5 is equals to B भइसकेपछि अब यहाँ चाहिँ क्वेसनले के भन्यो, बी पर्सेन्ट, बी पर्सेन्ट भनेको B divided by 100 गर्नु पर्यो पर्सेन्ट हटाउन, इन्टु 20 छँदैछ, is equals to. अब यो पनि के आउँछ, हामी यो बीको ठाउँमा चाहिँ यो ए को भेल्यु राखौँ त, बी भनेको बीको भेल्यु हामीले यो राख्न पाउँछौँ, बीको भेल्यु यो राख्न पाउँछौँ भनेको बीको ठाउँमा चाहिँ हामी के राख्छौँ, बीको ठाउँमा चाहिँ ए बाई 5 राख्छौँ, ए बाई 5 इन्टु माथि 20 छ, तल चाहिँ 100 छ। यो भनेको कति हो, 5ले यसलाई 4 चोटि काट्यो, is equals to यो भनेको कति आउँछ, ए इन्टु 4 बाई 100 आउँछ। 4 बाई 100 भनेको 4 बाई 100 आउँछ। 4 बाई 100 भनेको 100 हामीले कतिखेर राखिन्छ, माथि पर्सेन्टेज राख्न राखिन्छ, भनेको यहाँनिर चाहिँ ए इन्टु 4% राखिदिँदा भयो। भनेको यो चाहिँ 100लाई हटाएर चाहिँ पर्सेन्ट, अघि यहाँनिर जसरी हामीले पर्सेन्टको ठाउँमा 100 ल्याएको थियौँ, यहाँ 100को ठाउँमा पर्सेन्ट राखिदिएको भनेपछि कति भयो, 4 बाई 100 भनेको 4% भनेको कति पर्सेन्ट रहेछ, त्यसो भए 4% अफ ए हुने रहेछ, 4% अफ ए हुने रहेछ। 4% अफ ए कहाँ छ, यहाँ छ। यो चाहिँ हाम्रो एन्सर भयो। अब अर्को क्वेसन हेरौँ, क्वेसन नम्बर 3। अब यो चाहिँ समय र कामबाट रहेको छ। यो सिम्पली के बुझ्ने छ भने यसमा चाहिँ अब एले कुनै काम 4 घन्टामा गर्न सक्छ भनेको छ। एले कुनै काम 4 घन्टामा गर्न सक्छ भने 1 घन्टाको निकाल्ने कि एक घन्टाको निकाल्ने। एले 1 घन्टामा कति काम गर्छ, 1/4 गर्छ। त्यस्तै ए र सी मिलेर 2 घन्टामा काम गर्छन् भनेपछि यिनीहरूले चाहिँ 2 घन्टामा काम गर्छन्। ए प्लस सी मिलेर चाहिँ 2 घन्टामा काम गर्न सक्छन्। अब 1 घन्टामा चाहिँ यिनीहरूले कति गर्छन्, ए प्लस सी भएर 1/2 गर्छन्। बी र सी मिलेर 3 घन्टामा गर्न सक्छन्। बी र सी मिलेर फेरि बी प्लस सी भएर त्यही काम कति घन्टामा गर्छन्, 3 घन्टा भनेपछि यिनीहरूले 1 घन्टामा कति गर्छन्, बी प्लस सीले 1 घन्टामा कति गर्छन्, 1/3 भयो। भनेपछि यो तिनटैले एले पर्ने पनि आयो, बी ए र सीले गर्ने पनि आयो, बी र सीले गर्ने पनि आयो। यति आइसकेपछि हामीलाई के सोध्यो, बी एक्लैले उक्त काम कति कति समयमा गर्न सक्छ भने बी एक्लैको निकाल भनौँ हामीलाई। बी एक्लैको गर्न हामीले यो ए र सीकोबाट हामीले यो एले एक दिनमा गरेको घटाइदिउँ, यहाँबाट एले एक दिनको गरेको घटाइदिउँ। यो भनेको 4 एलसिएम आउँछ, 2ले दुईचोटि 2 माइनस 1 is equals to 1/4 रहने रहेछ। यो चाहिँ सी एक्लैले गर्ने, यो चाहिँ कसको हो, सीको हो, किनकि हामीले यो ए र सीबाट चाहिँ कसलाई घटाइदिउँ, एलाई घटाइदिउँ। अब यो बी र सीबाट, अब यो बी र सीबाट यो सीलाई पनि घटाइदिउँ, माइनस 1/4 गर्नु पर्यो। यो 1/4 भनेको चाहिँ के हो, सी हो। यति भइसकेपछि यसको 12 आउँछ, 4 माइनस 1 आउँछ, is equal यो कति हुन्छ, यो भनेको चाहिँ 1/12 आउने रहेछ। यो 1/12 भनेको त कतिको हो, 1 आवरको हो। बीको कसको आयो, बीको आयो, किनकि हामीले यो बीको बी प्लस सीबाट चाहिँ सीको घटाएको हो। यहाँनिर 1/12 1 घन्टा हो भने जम्मा काम सक्न कति लाग्छ, 12 घन्टा लाग्छ। कति लाग्छ, 12 घन्टा। हाम्रो एन्सर यो यसको अप्सन चाहिँ यहाँनिर अर्कोतिरबाट मिस्टेक कपी भएर आएछ। यसको चाहिँ कति छ भने म यहाँ लेखिदिन्छु 6 hour, 8 hour, 10 hours and 12 hours छ। हाम्रो यो डी 12 our चाहिँ हाम्रो एन्सर भयो। यो पनि अब सर्टकट प्रोसेसबाट गर्ने भनेपछि यसरी नै हो। यसमा चाहिँ तपाईँहरू अलिकति ल्याङ्ग्वेज नलेखी गर्दाखेरि पनि जसरी पनि दिमागलाई ट्रेन गर्नु पर्यो, अलिकति प्र्याक्टिस गर्नु पर्यो भन्ने हो। अब क्वेसन नम्बर 4 मा जान्छौँ हामी।
क्वेसन नम्बर 4 पनि सजिलो छ। यो अलिकति इन्डिसेसको रुल लाएर गर्ने हो है। अब हामीलाई चाहिँ एउटा भेल्यु दियो, एउटा भेल्यु के दियो भने यो भेल्यु चाहिँ दियो। यो भेल्यु दिइसकेपछि हामीलाई यो पछाडि दिएको भयो, यसको चाहिँ भेल्यु कति हुन्छ निकाल भनौँ। हामीसँग कति छ यहाँनिर? यहाँ हामीसँग 29.94 divided by 1.45 छ। अब यस्तोमा हामी के गर्छौँ भने सुरुमा त हामीले यो 1 पोइन्ट यहाँ 14 छ, यहाँ 1.45 छ, यहाँ नम्बर चाहिँ सेम नै छ, यो नम्बर र यो नम्बर सेम छ, यो नम्बर र यो नम्बर सेम छ, तर पोइन्ट अगाडि पछाडि छ। यो पोइन्टलाई चाहिँ हामी अलिकति एडजस्ट गर्छौँ भनेको पहिला यो लोवर टर्मलाई चाहिँ मिलाउँ। लोवर टर्म भनेको यो हाम्रो गिभन चाहिँ के हो, 2994 divided by 14.5 is equals to 172 हो। यो डिभाइडरमा चाहिँ 14.5 छ, यहाँ 1.5 छ भने चाहिँ यसलाई 10ले मल्टिप्लाई गऱ्यो भने यो एक स्टेप यता सर्छ, इन्टु 10 गरौँ। यति गर्दा यो के हुन्छ, 299.4, जिरोले योलाई एक स्टेप पछाडि सारेर डिभाइड बाई तल पनि 14.5 भयो। अब यति भइसकेपछि अरू हामी के गर्न सक्छौँ? यति भइसकेपछि अब फेरि हामी के गर्छौँ भने फेरि पनि यसलाई इन्टु 10 डिभाइडेड बाई 10 गर्छौँ। अब यो 10ले चाहिँ यसलाई मल्टिप्लाई गर्छौँ भनेको यो पोइन्ट अझै पछाडि सरेर सक्यो 2994। अब यो माथि पनि यो माथिकै टर्म आयो, तलको टर्म अलरेडी 14.5 छँदैछ भने यसलाई चाहिँ हामी इन्टु माथि यता मल्टिप्लाई गरिसकेपछि 1 मात्र रह्यो, 10को 10 राख्छौँ। यति गरेपछि हाम्रो ठ्याक्कै यो भेल्यु र यो भेल्यु मिल्यो। यो भेल्युको भेल्यु कति चाहिँ 172 छ, यो भनेको सरी 172 छ डिभाइड बाई 10 आउँछ, अथवा यसलाई तपाईँले 1/10 भनेरै बुझ्न सक्नुभयो। अब यो 172लाई चाहिँ 10ले डिभाइड गर्दा 17.2 हुन्छ। कति हुन्छ? 17.2। यो चाहिँ हाम्रो एन्सर भयो। तपाईँले यसमा चाहिँ डिभाइड गर्नतिर, क्यालकुलेटर थिच्नतिर अथवा आफै यहाँनिर गरेर चाहिँ डिभाइड गर्नतिर लाग्ने होइन, यसलाई चाहिँ यसको युज गरेर यसको निकाल्ने हो, using the rules of indices, इन्डिसेसको रुल्सको प्रयोग गरेर निकाल्ने हो। त्यो चाहिँ तपाईँहरूले बुझ्नुपर्छ। अब अर्को क्वेसन हेरौँ, क्वेसन नम्बर 5। यो पनि इन्डिसेस सम्बन्धी नै छ। यो सजिलो छ, त्यस्तो गाह्रो केही पनि छैन। अब यहाँनिर चाहिँ 1/216को power -2/3 plus 1/27को पावर -4/3 छ। अब तपाईँले सामान्य जानकारी त हुनुपर्छ, के हो भने कतिको स्क्वायर कति हुन्छ, कतिको क्युब कति हुन्छ भन्ने तपाईँलाई सामान्य जानकारी चाहिँ हुनुपर्छ। त्यो भनेको यहाँ चाहिँ डिभाइड हो है, यो चाहिँ यहाँ प्लस भनेर आएछ, यो चाहिँ डिभाइड साइन हो, यो चाहिँ डिभाइड साइन हो। अब 1/216 छ, यो भनेको 1/6 को होल क्युब हुन्छ। 1को क्युब 1 हुन्छ, 6को क्युब चाहिँ 216 हुन्छ, इन्टु बाहिर कति छ -2/3 छँदैछ, डिभाइड यहाँ पनि 1/3 को क्युब हुन्छ, यो भनेको 1को क्युब 1 नै हुन्छ, 3को क्युब चाहिँ 27 भयो, इन्टु -4/3 त छँदैछ। अब यो 3 र 3 क्यान्सल हुन्छ, यो 3 र 3 क्यान्सल हुन्छ। अब यहाँ के रह्यो, यहाँनिर 1/6 को 1 को पावर -2, 6 को पावर -2 हुन्छ। यसलाई हामी 6लाई माथि लगेर 6 स्क्वायर गर्न सक्छौँ, डिभाइड बाई यो पनि माइनस पावर छ भने 3 को पावर माइनस हुँदा माथि जाँदा प्लस हुन्छ, 3 को पावर 4 गर्न सक्छौँ। अब 6 को स्क्वायर भनेको 36 हुन्छ, 3 को पावर 4 भनेको कति हुन्छ? 81 हुन्छ। अब यो दुइटैलाई डिभाइड जाने भनेको कतिले हो? यो दुइटैलाई डिभाइड गर्दाखेरि 3ले गरौँ सुरुमा, ल 9ले, 9 4 36, 9। क्वेसन नम्बर 6 हेरौँ। एउटा मानिस आफ्नो छोराभन्दा 24 वर्ष जेठो छ। 2 वर्षपछि उसको उमेर छोराको उमेरको दोब्बर हुन्छ भने छोराको हालको उमेर कति हो भनेको छ। छोराको हालको उमेर चाहिँ हामीले यसको तपाईँलाई लङ छोराको बाउको उमेर एक्स र छोराको उमेर वाइ गरेर लङ प्रोसेस त छँदैछ, त्यो हामीले लङमा गर्ने हो। यो सर्टमा चाहिँ कसरी गर्ने भन्ने कुरा चाहिँ यसलाई चाहिँ अप्सन ट्राई गर्ने कि अप्सन ट्राई गर्ने के गर्ने भनेको छोराको उमेर चाहिँ राखेर हेर्ने। पहिला 20 राखेर हेरौँ त। छोराको उमेर 20 राख्दाखेरि बाउको कति हुनु पर्यो? बाउ छोराभन्दा 24 वर्ष जेठो छ भनेको यो 20 हुँदा बाउ 44 हुनु पर्यो। कति हुनु पर्यो? बाउ 44 हुनु पर्यो प्रेजेन्टमा। त्यसपछि चाहिँ के हुन्छ? त्यसपछि यो दुइटैमा 2 जोडिन्छ, यो दुइटैमा 2 जोडिन्छ, किनकि यहाँ 2 वर्षपछि भनेको छ। 2 जोडिँदा 20मा 2 जोडिँदा 22 हुन्छ, 44मा 2 जोडिँदा 46 हुन्छ। अब यो चाहिँ दोब्बर भनेको छ, यो चाहिँ के हुनुपर्छ? दोब्बर हुन्छ भनेको छ। भनेको यो 2 गुणा छ, यो 2 गुणा 22 दुना 44 हो, तर यहाँ 46 आयो भनेपछि यो होइन रहेछ, यो होइन। सो कुन हो त? अब फेरि अर्को हेरौँ, एफ र एस। यदि बाउ छोरो 22 छ भने बाउ कति हुन्छ प्रेजेन्टमा? 22 प्लस 44, किनकि 24 वर्ष जेठो छ। 22 र 24 गरियो भने यो चाहिँ कति हुन्छ? 46 हुन्छ। अब 2 वर्षपछि भनेको दुइटैको 2 वर्षपछि हो, बाउ मात्र बढ्ने छोरा नबढ्ने अथवा छोरा मात्र बढ्ने बाउ नबढ्ने हुँदैन। त्यतिखेर यिनीहरूको उमेर कति हुन्छ? 22 वर्षको छोरो 24 वर्ष पुग्छ, 46 वर्षको बाउ 48 पुग्छ। अब यो दुइटाको के हुनु पर्यो रिलेसन? दोब्बर हुनु पर्यो। यहाँ इन्टु 2 गर्दाखेरि 24 इन्टु 2 गर्दा 48 हुन्छ, हुन्छ। भनेपछि हाम्रो एन्सर चाहिँ कुन चाहिँ रहेछ? यो रहेछ। यदि यो पनि रहेनछ भने तपाईँले यो गर्ने, यो पनि रहेनछ भने अन्तिममा यो हुन्छ भन्ने हो। तर तपाईँको दोस्रोमा परिसकेपछि यो तपाईँको एन्सर भयो। सर्टकट प्रोसेस यसको यसरी गर्न हामी सक्छौँ। क्वेसन नम्बर 7 हेरौँ। क्वेसन नम्बर 7, अब यसले चाहिँ के भन्यो? यसले चाहिँ के भनौँ भन्दा पनि दियो x by y is equals to 3/4 दियो, y by z is equals to चाहिँ 5/7 दियो। अब यसले के निकाल भनौँ? X by y plus x by z चाहिँ निकाल भनौँ। यसको भ्यालु कति हुन्छ? अब यो निकाल्न हामी के गर्छौँ? एक्स बाई why, हामीलाई भ्यालु के को थाहा छ? एक्स बाई वाईको थाहा छ, एक्स बाई why नै लेख्छौँ। प्लस हामीलाई why by Z थाहा छैन, why by Z थाहा छैन भने यसलाई चाहिँ हामी अलिकति ट्रिक युज गर्छौँ कि यसमा चाहिँ कसरी ट्रिक युज गर्छौँ भने हामी यहाँनिर एक्स र वाईको बिचमा कुन टर्म आउँछ? Why term आउँछ। यो टर्म चाहिँ यहाँ छैन भने चाहिँ हामी दुईतिरै काटिने गरी थप्छौँ भनेको y x divided by y लेख्छौँ, फेरि यही वाईलाई काटिन अर्को वाई माथि लेख्छौँ र डिभाइडमा चाहिँ जेड गर्छौँ। भनेको यसलाई किन मिलाएको हामीले? यो वाई र वाई काटिँदाखेरि एक्स बाई जेड त आइहाल्छ, यही टर्मलाई चाहिँ हामीले यसलाई एरेन्ज मात्र गरेको। अब हामीसँग यो सबैको भ्यालु छ। एक्स बाई वाईको भ्यालु कति हो? 3/4 प्लस फेरि पनि एक्स बाई why नै छ यहाँ 3/4, यहाँ चाहिँ इन्टु भयो। अब why by Z भनेको चाहिँ कति हो? Why by Z भनेको चाहिँ 5/7 हो। अब यति भइसकेपछि हामी यसलाई सल्भ गर्दैछौँ। यहाँनिर 4 र 4बाट 4 आयो, इन्टु 7को 7 पनि आयो, 4 र 4 क्यान्सल भयो, 7ले 3लाई 21 प्लस यो डाइरेक्ट मल्टिप्लाई गर्दा भयो 3 पञ्चे 15 is equals to 21 plus 15 गर्दा कति हुन्छ? 21 प्लस 15ले 36 भयो, डिभाइडेड बाई 28 भनिसकेपछि यसलाई लोवर टर्ममा लाँदाखेरि चाहिँ कति हुन्छ? यसलाई लोवर टर्ममा लाँदाखेरि चाहिँ 2ले 4ले 4 9 जा 4 7 जा 9 बाई 7। त्यसपछि अप्सन एन्सर चाहिँ 9 बाई 7 भयो। हाम्रो 9 बाई 7 कहाँ छ? हाम्रो 9 बाई यहाँ अप्सन रहेन रहेछ, 7 बाई 9 रहेछ भने यो 9 बाई 7 चाहिँ यो है। यो हाम्रो डी चाहिँ हाम्रो एन्सर भयो। अब नेक्स्ट क्वेसन, यो चाहिँ एचसिएम एलसिएमबाट रहेको छ। क्वेसनले के भन्यो? 3 number are in the ratio of 3:4:5 and their LCM is 2400. Their HCF is। अब एलसिएम दियो र एचसिएफ दियो भनिसकेपछि अनि अर्को के दियो? रेसियो दियो। तिनवटा अङ्कहरू छन्, अङ्क भन्दा नि यसलाई सङ्ख्या भन्नु होइन, सङ्ख्याहरू छन्। 3:4:5 भनेपछि एउटा 3x छ, अर्को 4x छ, अर्को चाहिँ कति छ? 5x छ। अब यसको एलसिएम कति छ? एलसिएम is equals to 2400 छ र एचसिएफ चाहिँ कति हुन्छ भनेर हामीलाई सोधेको छ। सो अब सुरुमा हामी यसको चाहिँ हामी के निकाल्छौँ? यसको चाहिँ 3x, 4x र 5x को एलसिएम कति हुन्छ? यसको एलसिएम कति हुन्छ? यो नम्बर सबै आउँछ होइन, 3 4 5 बाट कुनै एलसिएम छैन नि। 3 4 जा 12, 12 5 जा 60, 60x हुन्छ। यसको एलसिएम भनेको त तर हामीलाई यहाँ दिएको छ, एलसिएमको ठाउँमा हामी कति लेख्छौँ? 2400 is equals to 60x हुन्छ। 0 0 क्यान्सल, 6ले 24लाई 4 चोटि 0 भनेपछि एक्सको भेल्यु कति आउने रहेछ? 40 आउने रहेछ। तर हामीलाई चाहिएको चाहिँ एचसिएफ हो। एचसिएफ चाहिँ हाम्रो कति हुन्छ? 3x, 4x र 5x मा कमन भनेको यो एक्स मात्र हो, नम्बर कमन भएन भने चाहिँ एउटा एक्स आयो भनेपछि एक्सको भेल्यु नै कति रहेछ? 40 रहेछ। भनेपछि हाम्रो एचसिएफ चाहिँ कति हुने रहेछ? हाम्रो एचसिएफ चाहिँ 40 हुने रहेछ। यसको नि अप्सन चाहिँ यहाँनिर बिगारेर राखेको छ। 8 0 80, 120, 200 भनेपछि यसको एन्सर चाहिँ 40 भयो। सजिलो छ होइन त? अब क्वेसन नम्बर 9 हेरिहालौँ। म यहाँ चाहिँ दुईटा सङ्ख्याको कुरा गरेँ है। दुईटा सङ्ख्यामा दुईटा सङ्ख्याको एलसिएम चाहिँ कति छ? दुईटा मात्र सङ्ख्या छन्, सङ्ख्या मानिदिउँ त्यो एक्स र वाइ हो। दुईटा सङ्ख्या छन्, ती दुईटा सङ्ख्याको LCM is equals to 7700 छ र एचसिएफ is equals to चाहिँ 11 छ। अब यो कन्डिसनमा एउटा नम्बर दियो यसले, यसमध्ये एक्स चाहिँ कति छ? 275 छ, वाइ चाहिँ कति छ हामीलाई निकाल भनेको छ। अब यसको चाहिँ सिम्पल फर्मुला के छ भने नि, तपाईँले यो दुईटा नम्बरलाई मल्टिप्लाई गर्दा कुनै पनि दुईटा नम्बर छन् भने त्यो दुईटालाई नम्बरलाई मल्टिप्लाई गर्दा त्यो केसँग इक्वल हुन्छ? एलसिएम इन्टु एचसिएफसँग इक्वल हुन्छ। यो चाहिँ तपाईँले सम्झिनु होला। भनेको जस्तै तपाईँको एउटा 10 र अर्को 20 छ भने तपाईँले यो दुईटा मल्टिप्लाई गर्नु र 10 र 20 को एचसिएफ इन्टु एलसिएम गर्नु एउटै हो भनेको यहीँ हेरिहालौँ त। 10 र 20 को एचसिएफ भनेको कमन 10 भयो, 10 र 20 को एलसिएम भनेको दुईटैले डिभाइड जाने 20 भयो भनेपछि बराबर आउँछ। यदि यो ठ्याक्कै नम्बर टर्म नआए पनि यो बराबरै आउँछ। यो चाहिँ तपाईँहरूले सम्झिनुपर्छ। यो चाहिँ फर्मुलै भयो भनेपछि एक्सको भ्यालु कति छ? 275 छ into y is equals to LCM भनेको 7700 इन्टु एचसिएफ भनेको 11। Y is equals to 7700 into 11 divided by 275 गरियो। यो गरिसक्दा यसको एन्सर कति आयो? यसलाई डिभाइड गर्दाखेरि चाहिँ 308 आउँछ। कति आउँछ? 308 आउँछ। हाम्रो एन्सर सी रहेछ 308। अब यस भिडियोको अन्तिम क्वेसन हेरौँ। अन्तिम क्वेसन चाहिँ फ्र्याक्सनबाट रहेको छ है, फ्र्याक्सनबाट रहेको छ। What is the difference between the biggest and smallest fraction among भनेर यहाँनिर चारवटा फ्र्याक्सन दिएको छ। हामीसँग चारवटा फ्र्याक्सन के छ? 2/3 छ, 2/4 छ, 2/3 यो 3/4, 3/4 छ, 4/5 छ र 5/6 छ। अब मैले अघिल्लो भिडियोमा पनि यो खालको क्वेसनको बारेमा कुरो गरिसकेको छु। सुरुमा हामीले यसको डिफ्रेन्ट हेर्ने हो। यदि फ्र्याक्सन प्रपर फ्र्याक्सन छ भने, प्रपर फ्र्याक्सन भनेको अप्पर टर्म ठुलो भनेको न्युमिरेटर चाहिँ सानो छ भने डिनोमिनेटर ठुलो छ भने, सबैमा डिनोमिनेटर ठुलो छ भने चाहिँ यो प्रपर फ्र्याक्सन हो। प्रपर फ्र्याक्सनमा यसको डिफ्रेन्ट हेरौँ। यसको पनि 1 छ, यसको पनि 1 छ, यसको पनि 1 छ, यसको पनि 1 छ। डिफ्रेन्स बराबर छ भने जुनको डिनोमिनेटर ठुलो छ त्यो सबैभन्दा सानो, अर्थात् जुनको न्युमिरेटर सानो छ त्यो सानो भयो, यो लोएस्ट भयो अथवा स्मलेस्ट भनौँ, र जुनको न्युमिरेटर ठुलो छ त्यो चाहिँ लार्जेस्ट भयो। भनेपछि यसमा 5/6 लार्जेस्ट रहेछ, 2/3 चाहिँ लोएस्ट रहेछ। अब हामीलाई चाहिँ यो दुईटाको के निकाल भने चाहिँ डिफ्रेन्स निकाल भनेको छ। भनेको सबभन्दा ठुलो 5/6बाट सबभन्दा सानो 2/3 घटाइदिने। 6 र 3 को 6 आयो, 5 माइनस 3 ले 2 4 आयो, is equals to 1/6 हुने रहेछ। कति हुने रहेछ? 1/6। यो चाहिँ हाम्रो एन्सर भयो। हस् त आजको भिडियोमा यति नै। तपाईँहरूलाई भिडियो कस्तो लाग्यो प्रतिक्रिया जनाउन नबिर्सिनुहोला।